प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज मुख्य राजनैतिक दल लगायतले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्दैछन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्न सुरु भएको हो। पहिलो दिन आइतबार केही साना दलका तर्फबाट मात्र बन्द सूची पेश भएको थियो। Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party Nekapa, Rastriya Swatantra Party Rasapa लगायतले आज बन्द सूची बुझाउने तयारी गरेका छन्। आइतबार तीन दलका 134 जनाले सबै प्रक्रिया पूरा गरेर बन्द सूची पेश गरेका थिए। ती दलले निस्सा लिएर दर्ताको प्रक्रिया पूरा गरेका हुन्। उम्मेद्वारको नाम मतदाता सूचीमा छ छैन, मतदाता नम्बर एवं नागरिकता लगायत कागजात हेरेर आयोगले निस्सा दिएपछि बन्द सूची पेश गरिएको थियो। राजनीतिक दलले पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिकतर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने निर्वाचन आयोगले जनाएको छ। बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने आयोगले जानकारी दिएको छ। 100वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। समानुपातिकतर्फको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका राजनैतिक दलले मात्र आज र भोलि बन्द सूचीतर्फका उम्मेद्वारको सूची पेश गर्न पाउनेछन्। दलले 11 देखि 110 जनाको बन्द सूची बुझाउनुपर्छ। यही फागुन 21 गते हुने निर्वाचनका लागि 1,89,03,689 मतदाता रहेका छन्।